दर्शकबिन, The Voice of Nepal Kids season 5 को रोमाञ्चक मोड ब्लाइन्ड अडिसनको चाहिँ आजदेखि सुटिङ भइसकेको छ। आजकै दिनबाट या भनौँ हिजोको दिन शुक्रबारदेखि अब हामीले हेर्न पाउनेछौँ जेठको अन्तिम सातादेखि The Voice of Nepal Kids season 5 को ब्लाइन्ड अडिसन टिभीमा। चर्चित गायन reality show The Voice of Nepal Kids season 5 को यतिखेर ब्लाइन्ड अडिसनको सुटिङ भएको छ। कोचहरूको रोमाञ्चक मोड र कोचले बजर गरेको त्यो चेयरहरू र यसपालि दर्शकहरूको साथ र भाइ बहिनीहरूको 6 देखि 14 वर्षभित्रको भाइ बहिनीहरूको प्रस्तुतिले the voice अफको रङ्गमञ्च फेरि पनि सङ्गीतमय बन्दैछ।
आवाज दियो मलाई।
यसपालि कोचको भूमिकामा अर्जुन सापकोटा, वाङदेन शेर्पा, त्यसैगरी कोच मिलन नेवा, त्यसैगरी कोच सत्यराज आचार्य भइराख्दाखेरि यतिखेर The Voice of Nepal Kids season 5 को ब्लाइन्ड अडिसनको सुटिङ सुरु भइसकेको छ। चर्चित गायन reality show The Voice of Nepal Kids season 5 मा 6 देखि 14 वर्षभित्रको भाइ बहिनीहरूले यसपालि दमदार रूपमा प्रस्तुति दिँदैछ। विशेष गरी भाइ बहिनीहरूको आफ्नो ट्यालेन्टलाई मध्यनजर गर्दै आएको The Voice of Nepal Kids season 5ले platform दिने हिसाबले आएको यो The Voice of Nepal Kids season 5 र विदेश तथा विदेशमा बस्ने नेपालीहरूले एकदमै रुचाउने भएकाले चर्चित गायन reality show The Voice of नेपालको किड्सको चाहिँ प्रतीक्षामा धेरैजना दर्शकहरू हुनुहुन्छ। नेपालकै नम्बर 1 गायन reality show The Voice of Nepal Kids season 5 मा यसपालि भाइ बहिनीहरूले हजारौँमा डिजिटल अडिसन दिएका थिए, सयौँमा फिजिकल अडिसन छानिँदै सयौँजना नै ब्लाइन्ड अडिसनमा तयारी रूपमा आइरहेका छन्। विशेष गरी यसपालिको प्रस्तुति दमदार हुनेवाला छ र नयाँ कोचको साथमा अर्जुन सापकोटा, त्यसै गरी वाङदेन शेर्पा, कोच मिलन नेवा, कोच सत्य हुँदाखेरि के कस्तो हुन्छ र कोचको भूमिकामा वाङदेन शेर्पा हामीले पहिलोपल्ट देखेका छौँ र कोच अर्जुन सापकोटालाई वाङदेन शेर्पालाई त कतिपयले भने चिनेकै छैनौँ पनि भनिरहेका छन् दर्शकहरूले। यतिखेर कोच प्रमोद, कोच राजुको अभावको महसुस पनि हामीलाई भएको छ। दर्शकबिन, The Voice of Nepal Kids season 5 coach Raju र कोच प्रमोद बिनाको The Voice of Nepal Kids season 5 रोमाञ्चक होला या नहोला र दर्शकहरूको साथ रहला या नरहला, विशेष गरी नयाँ कोचहरूलाई स्वीकारलान् त the voice of नेपालका दर्शकले।
हेर्दा हेर्दै ढल्क्यो जोबना।